भुन्टीको सासु र नन्दले भुन्टीलाई मार्नुका साथै पेटमा हुर्किरहेको बच्चालाई समेत मार्ने योजना बनाएका थिए, तर भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई मात्रै मार्न सफल भए। र त्यो सबै कुराहरू, सबै प्रमाणहरू र सारा कुरा योजनाहरू बनाएका कुराहरू सबै भूपेन्द्रले सुनिसकेपछि आफ्नो आमालाई माफी दिन त कहाँ हो कता हो कता, आफ्नो पहिलो सन्तानलाई ए मेरै आमाको दुई हातले मारिदिनु भयो भनेर आफ्नो आमाको दुई हातलाई हेमरले नै हेमरले हानेर आफ्नो आमाको हातलाई बचाइदिएपछि भूपेन्द्र आफ्नो श्रीमती भुन्टीको खोज्नको लागि ससुराल पुगेका भूपेन्द्रलाई आफ्नो सासू ससुराल लगायत दिदी सबैले लखेट्नको लागि लठीसहित भित्रबाट निस्केपछि भूपेन्द्र भने दङ्ग परेर हेरिरहेका हुन्छन्। मेरो भुन्टुलाई निकालिदिनुहोस् न, मेरो भुन्टुलाई जसरी भए पनि निकालिदिनुहोस्, म लिएर जान्छु भनेर लिन आएको हुँ भनेर हात जोडेर बिन्ती बिसाइरहेका हुन्छन्। तर मेरो छोरीलाई तिमीले कहाँ पुर्यायो, कता पुर्यायो, मेरो छोरी अत्तो पत्तो छैन, छोरी मात्र होइन मेरो छोरा समेत अत्तो पत्तो छैन, तिमीले गर्दा मेरो छोरा र छोरी समेत गायब भएका छन्, खुरुक्क न खोजेर लिएर आऊ भनेर भूपेन्द्रलाई भुन्टीको आमा बुवा र दिदीले भनिरहेका हुन्छन्। त्यसपछि भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीको खोज्नको लागि बाटो लाग्छन् र बाटो लाग्दा लाग्दै भूपेन्द्र भने आफ्नो श्रीमतीलाई कसरी भेट्ने, कहाँ भेट्ने भन्दै सोच्दै हिँडिरहेका हुन्छन्। यता भूपेन्द्रको आमा र बहिनी भने हस्पिटलबाट उपचार गरेर फर्किन्छन्। फर्किँदा घरमा भने भुन्टीलाई देखेपछि दङ्ग परेर हेरिरहेका हुन्छन्। यसलाई त हामीले मार्ने योजना र यसको पेटमा हुर्किरहेको बच्चालाई मारिदिएका थियौँ, अब यसलाई मार्नुपर्छ भनेको त यो घरमा पो आएर ठिङ्ग उभिरहेको छ भनेर सोचिरहेकी हुन्छन्, दङ्ग परेर हेरिरहेका हुन्छन्। आखिर भुन्टी घरमा कसरी पुगेर कसरी सासु आमा र नन्द दङ्ग परे त? अब भुन्टीले आफ्नो सासु आमा र नन्दको के बदला लिने छिन् त, के गर्छिन् होला त दर्शकबिन? भूपेन्द्र भने भुन्टीको खोजीमा उता तडपिरहेको छ भने भुन्टी भने यता घरमा आएर आफ्नो नन्द र सासूलाई दङ्ग पारेकी छिन् र उता भूपेन्द्रको भाइ पनि आफ्नो भाउजूको खोजीमा प्रयासरत छन्।